सर, हामीसँग यो एउटा ऱ्यापिड फायर सेगमेन्ट छ। यसमा छोटो एन्सर दिनुपर्छ, सोच्नु पनि मिल्दैन, व्याख्या गर्नु पनि मिल्दैन।
फायरै गर्नु?
Rapid fire.
ए, कुल गर्न मिल्दैन।
हजुरको लागि के इम्पोर्टेन्ट, सक्सेस कि पिस?
पिसमै सक्सेस निहित छ।
एउटा छान्नु पर्यो भने?
पिस आफैमा सक्सेस हो।
जीवनमा के महत्त्वपूर्ण, मनी कि meaning?
Meaningful money.
Meaningful money. Motivation कि डिसिप्लिन? मोटिभेसन कि डिसिप्लिन, के महत्त्वपूर्ण?
डिसिप्लिन। डिसिप्लिन हुँदै मोटिभेसन। मोटिभेसन।
मोटिभेसन कि सिस्टम? मोटिभेसन कि सिस्टम?
Systematic motivation.
Knowledge कि विजडम? नलेज कि विजडम?
नलेज नै परिपक्व भइसकेपछि विस्डम हुने हो। Wisdom, knowledge breeds the wisdom. त्यसले विस्डमलाई जन्माउँछ।
यसलाई व्याख्या गर्नु मिल्दैन, रुल्स ब्रेक भयो, त्यो पनि ठिक छ, अगाडि बढौँ। इगो कि humanity?
Course, always humanity, always humanity.
Social media कि सेल्फ अवेरनेस?
यद्यपि म सोसल मिडियामा त्यति काम गर्दिनँ, नत्र मलाई भन्न मन लागिरहेको थियो अवेर भएर सोसल मिडिया, तर अहिलेको लागि सेल्फ अवेरनेस नै हो अफकोर्स।
आजको दुनियाँमा शास्त्र कि शस्त्र, के महत्त्वपूर्ण?
अब जुन परिवेशमा म छु त्यहाँ त शास्त्र नै हो, शङ्कै छैन। तर
हजुरको लागि जे महत्त्वपूर्ण छ त्यो
म अफकोर्स शास्त्र नै हो, किनभने म शस्त्र चलाउन सक्दिनँ, मैले चलाउन सोच्न नै हुन्न।
बुक कि मेडिटेसन?
अहिलेको परिवेशमा जुन म गाँजीको हिसाबले बुक हो, तर बुकको अन्तिम परिणति मेडिटेसन नै हो।
प्रवचन कि मौनता? हजुरले एउटा छान्नु पर्यो भने?
म मौनता।
मौनता।
मौनता, किनभने मौनतामा पनि प्रवचन छ।
हजुरको लागि गुरु कि भगवान?
गुरु नै भगवान हो। गुरु र भगवान दुईटा तत्त्व होइन।
स्वामी रामानन्द कि गुरु कबीर साहेब?
दुइटै महापुरुष हो, दुइटै हाम्रो उपास्य हुनुहुन्छ।
एउटा हजुरले छान्नुपर्दा?
अब यो त दाहिने आँखा र देब्रे आँखा छाने जस्तो भयो। दुईटा आँखामा कुन फुटौँ भन्दा दुइटै आफ्नो आँखा हो।
साहेब फस्नुभयो यसमा।
त्यस्तो हो कुरा यो होइन।
एउटा छान्नु पर्यो।
यदि जुन स्वामी रामानन्द र गुरु कबीर भन्नु दुईटा तत्त्व होइन, गुरु शिष्यको परम्परामा या वैरागीहरूको परम्परामा त्यो एउटा नाम लिँदा पनि दुइटै हो, अनि दुईटा नाम लिँदा पनि एउटै हो।
साहेब, यसलाई व्याख्या गर्नु मिल्दैन।
हजुर।
अगाडि बढौँ। हजुरले कुन चुज गर्नुभयो? दुइटै यसमा?
हजुर?
दुइटै?
त्यो दुइटै नै होइन, एउटै हो।
दुइटै एउटै हो। ओके। आदिगुरु शङ्कराचार्य कि गोस्वामी तुलसीदास?
एउटा जुन प्रस्थानत्रयको विशद कार्यको हिसाबले आदिगुरु शङ्कराचार्य र त्यो अध्यात्मको गहन तत्त्वलाई सरल हिन्दीमा गरेको हिसाबले गोस्वामी तुलसीदास।
यसमा हजुरले एउटा छान्नु पर्यो भने?
भिन्न भिन्न कालखण्डमा उहाँहरूले जो गरे हिसाबले नि छान्नै मिल्दैन।
आदिकवि भानुभक्त आचार्य कि कवि शिरोमणि लेखनाथ पौडेल?
काव्यात्मक हिसाबले आदिकवि भानुभक्त, दार्शनिक हिसाबले लेखनाथ पौडेल।
एउटा चुज गर्नु पर्यो भने?
अफकोर्स लेखनाथ पौडेललाई नै म दार्शनिक रूपले हेर्दा चाहिँ हो, तर आदिकविको पनि कम योगदान छैन।
हजुरले कुनै यस्तो बुक सजेसन गर्नु पर्यो भने कुन चाहिँ बुक पढ्नै पर्छ?
आजको पिँढीलाई? आजको पिँढीले नपढी नहुने, अब हामी नेपालकै परिवेशमा जाउँ, साहित्यकै परिवेशमा, त्यो हो बुद्धि विनोद।
किनभने आजको पिँढीलाई अनि थाहा हुन्छ तर्क के हो, लजिक के हो, अनि प्रश्न कसरी गरिन्छ, किन गरिन्छ, कहाँबाट प्रश्न आउँछ, तर्क कस्तासम्म हुन सक्छन् भन्नुको लागि बुद्धि विनोद पढ्नै पर्छ।
जीवन के हो एक शब्दमा?
जीवन एउटा अनमोल अवसर हो।
मन के हो एक शब्दमा?
हामीले जे कर्म गर्छौँ त्यो कर्म गरेर सङ्ग्रहित भएको संस्कारको रूप हो।